यसै साता लन्डनमा सम्पन्न दुई दिने उच्चस्तरीय वार्तापछि अमेरिका र चीनबीच व्यापार युद्ध सम्झौताका लागि महत्त्वपूर्ण सहमति भएको अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले घोषणा गरेका छन्। उनले डन डिल भन्दै आफ्नो सामाजिक सञ्जाल प्लेटफर्म ट्रुथ सोशलमा पोस्ट गरेका छन्। चिनिया पक्षले भने दुवै पक्षबीच भएको सहमतिका लागि ढाँचामा सहमति भएको प्रतिक्रिया दिएको छ। ट्रम्पका अनुसार चीनले अमेरिकी प्रविधि कम्पनीहरूलाई म्याग्नेट र दुर्लभ खनिज रेयर अर्थ मेटल्स आपूर्ति गर्न सहमति जनाएको छ। त्यसको सट्टामा अमेरिकाले पनि चिनिया विद्यार्थीको भिसा खारेज गर्ने धम्की फिर्ता लिने सहमति भएको बीबीसीको समाचारमा उल्लेख छ। चीनसँग हाम्रो सम्झौता सम्पन्न भएको छ, तथापि अन्तिम अनुमोदनका लागि राष्ट्रपति सी र म बीच औपचारिक सहमति हुन बाँकी छ, ट्रम्पले ट्रुथ सोशलमा लेखेका छन्। ट्रम्पले सहमतिका विवरणहरूको समीक्षा गरिरहेको बुधबार व्हाइट हाउसले जानकारी दिएको थियो। सन् 2025 को मे महिनामा स्विजरल्यान्डमा भएको अस्थायी सहमतिलाई लन्डनको वार्ताले कार्यान्वयनमा लैजाने ढाँचा तयार गरेको अमेरिकी र चिनिया अधिकारीहरूले जनाएका छन्। अमेरिका–चीन व्यापार युद्धबाट उत्पन्न तनाव कम गर्न नयाँ चरणको वार्ता गर्ने भन्दै यो बैठक आयोजना गरिएको थियो। यसअघि व्यापारिक प्रतिबन्ध र पारस्परिक ट्यारिफ वृद्धिले दुवै अर्थतन्त्र प्रभावित बनेका थिए। अल जजिराका अनुसार चीनले रेयर अर्थ मेटलहरू अमेरिका आपूर्ति तुरुन्तै थाल्ने ट्रम्पको भनाइ छ, तर यसको अर्थ के हो भन्ने स्पष्ट भइसकेको छैन। सेमिकन्डक्टर चिप, विद्युतीय सवारी साधनदेखि स्मार्टफोन निर्माणलाई यस्ता खनिज आवश्यक पर्छ। दुर्लभ खनिज बजारमा चीनको अत्याधिक नियन्त्रण छ। विश्वका करिब 60% दुर्लभ खनिजहरू चीनमा उत्पादन हुन्छन् र करिब 90% प्रशोधन पनि चीनमै गरिन्छ। बीबीसीका अनुसार हालको सहमति प्रारम्भिक चरणमा रहेको र यसले व्यापक व्यापार सम्झौतासम्म पुग्न समय लाग्ने अमेरिकी अधिकारीहरूले बताएका छन्। यद्यपि दुवै देशले लचकता देखाएको स्पष्ट सङ्केत देखिएको छ।